चुनाव चाहिँ पहिलो प्राथमिकता भन्ने चाहिँ नेकपा एमाले नै विशेष जोर गर्ने पार्टीको रूपमा देखिएको छ। नभए कतिपय बेलामा सरकारमा नगइकन चुनाव गराउँदा आफू चाहिँ कमजोर परिने भन्ने चाहिँ मानसिकता रहेको मैले देख्ने गरेको छु। अहिले त सरकार पक्ष चुनावदेखि भाग्दैछ भन्ने हामीले अनुभूति गरिरहेका छौँ र चुनावदेखि भाग्नु, संविधान कार्यान्वयनदेखि भाग्नु भनेको नेपालको समस्यासँग चाहिँ भाग्नु नै हो। त्यस कारणले गर्दा समस्याविहीन अवस्था कुनै पनि दिन हुँदैन, कुनै पनि दिन हुँदैन समस्याविहीन। क्रमशः समस्याहरूलाई समाधान गर्दै अगाडि बढ्नुपर्छ। त्यही सन्दर्भमा पहिलो मलाई भन्नुहुन्छ भने स्थानीय तहको निर्वाचनबाट चाहिँ हामी अगाडि बढ्यौँ भने त्यस पश्चात दोस्रो चरणमा संघीय र प्रादेशिक चुनावहरूमा एकैपटक पनि जान सकिने स्थिति हुन्छ। र अहिले स्थानीय विकास मन्त्रीज्यू पनि हुनुहुन्छ। घर बनाउँदा सबै डेकोरेसन चाहिँ गरेर मात्र घरमा म सर्छु भने त्यस्ता थोरै मात्रै हुन्छ, नभए घरभित्र बस्दै जाने, डेकोरेसन गर्दै जाने स्थिति हुन्छ। त्यो अपनत्व हुन्छ, आफ्नो घरप्रतिको अपनत्व हुन्छ। त्यसकारण यो संविधानप्रति अपनत्व छ भने चुनावमा हिम्मतको साथ लाग्नु बाहेकको विकल्प देखिँदैन। तर यदि यो संविधानप्रति अपनत्व छैन वा यो संविधान कार्यान्वयन गर्नु सत्ताधारी पार्टीहरू इच्छुक छैनन् वा सक्षम छैनन् वा जोस जाँगर हिम्मत छैन भन्ने हो भने दिन बिताउने कुरा चाहिँ मात्रै हुन्छ। त्यस कारणले म सबभन्दा पहिला नेकपा एमाले चुनाव घोषणा गरेर जाउँ। जहाँसम्म ऐन कानुनको कुरा हो, ऐन कानुनको कुरा हो भने फास्ट ट्र्याक बाटोबाट ऐन कानुनलाई अगाडि बढाउने कुरामा नेकपा एमाले पूर्ण रूपमा साथ दिन्छ। ऐन कानुनको समस्या पहिलो समस्याको रूपमा पर्न दिनु हुँदैन भन्ने हो भने यसको पहिलो अग्रसरता सरकारले नै लिनुपर्छ, सरकारले नै लिनुपर्छ। त्यस कारणले गर्दा संविधान कार्यान्वयनको लागि चुनावको निम्ति नेकपा एमाले कुनै किसिमको अवरोध पैदा हुन दिँदैन। तर
मधेसी मोर्चालाई संविधान संशोधन गरेर चाहिँ चुनावमा लानुपर्छ भन्ने छ अहिले।
मधेसी मोर्चाले कतिपय हट बोकेका छन्। हटलाई छोडेर यथार्थमा आउने हो भने संविधान संशोधन हुनै सक्दैन भनेर चाहिँ नेकपा एमाले भन्दैन। तर तराई, मधेस वा पहाडसँगको दुई राष्ट्रियताको मान्यता जहिलेसम्म चाहिँ बोक्छ त्यो पुरा हुँदैन, त्यो हट हो, त्यो पुरा हुँदैन। अर्को कुरा, नेपालको सरकारी कामकाजको भाषा हिन्दी कुनै पनि हालतमा यो संशोधन गरेर अनि त्यो ठाउँमा संविधान मार्फत पुर्याउँछु भन्ने हो भने यो सपना पनि पुरा हुँदैन। तर नेपालमा बुहारी भित्र्याइएकाहरूलाई केही लचकताको साथमा जान सकिन्छ भन्ने मान्यतामा हो भने त्यसमा चाहिँ रिजिड भएर रहनुपर्ने स्थिति छैन, त्यसमा केही लचकता अपनाउन सकिन्छ। राष्ट्रिय सभामा जुन प्रतिनिधित्वको सवाल छ त्यसमा पनि पुरै रिजिड भएर रहनुपर्ने स्थिति छैन। तर अहिले प्रदेशको सीमाङ्कन, प्रदेशको गठन नभइकन पहिले हेरफेर गर्ने कुरा अहिले सम्भव छैन। असम्भव कुराको बाटोमा गइयो भने, त्यो असम्भव बाटोतिर जाने हो भने दुर्भाग्यपूर्ण बाटो रोजेको मात्र हुनेछ। त्यस कारणले दुर्भाग्यपूर्ण बाटोतर्फ अगाडि बढ्ने हट चाहिँ बोक्नु हुँदैन भन्ने मलाई लाग्छ। तराई मधेसले पनि अहिले त्यहाँका जनताले आफ्ना जनप्रतिनिधि शान्ति चाहिरहेका छन्, स्थिरता चाहिरहेका छन्, संविधान कार्यान्वयन चाहिरहेका छन्। तर केही सीमित नेताहरूले संविधानमा भएको व्यवस्थालाई कार्यान्वयन हुन नदिने गरी, चाहे स्थानीय तहको निर्वाचन पनि हुन नदिने, सङ्घीय निर्वाचन पनि हुन नदिने, प्रादेशिक निर्वाचन पनि हुन नदिने, र मैले त यो हटले सङ्घीयतालाई कमजोर बनाउने तर्फ चाहिँ केन्द्रित भएर लाग्ने तर्फ चाहिँ हटवादी नेताहरू लागेका छन् कि भन्ने मेरो अनुभूति भएको कारणले गर्दा अहिले नेकपा।
जहाँसम्म नेपाली कङ्ग्रेसको कुरा छ, हामी स्थानीय निर्वाचन समयमा सम्पन्न गर्ने कुरामा प्रतिबद्ध छौँ। त्यसको लागि यसलाई उच्च प्राथमिकतामा राखेर सबै राजनीतिक पार्टीहरूका बीचमा वार्ता, छलफल र संवाद अगाडि बढाइरहेका छौँ। सरकारमा पनि हाम्रो प्रतिनिधित्व भएको हुनाले सरकारभित्र पनि हामी लगातार स्थानीय निर्वाचनको मिति तोक्ने कुरा हुनु पर्यो भनेर लगातार भनिरहेका छौँ। मधेस केन्द्रित दलहरूलाई सहमतिमा ल्याउन कोसिस गरिरहेका छौँ। मलाई लाग्छ बिस्तारै संविधान यो स्थानीय निर्वाचन को लागि वातावरण बन्दैछ र यो प्रक्रियामा हामी सबै सम्पूर्ण मुलुकलाई लैजानका लागि हामी सफल हुँदैछौँ जस्तो लाग्छ मलाई।
उसो तपाईँले स्थानीय तहको निर्वाचन होइन, स्थानीय निकायको निर्वाचन चाहनुहुन्छ।
अब हामीले चाहिँ वास्तवमा संविधानमा स्थानीय तहकै निर्वाचनको कुरा छ। स्थानीय तहको निर्वाचन हुने कुरा का बारेमा यदि सबै यसमा राजनैतिक सहमति जुट्छ भने यसलाई कसैले पनि यसमा आत्तिनु पर्ने कुरा छैन। हाम्रो पनि स्थानीय तहको निर्वाचन भयो भनेपछि संविधानको कार्यान्वयनको प्रक्रिया ज्यादा सुदृढ किसिमले अगाडि बढ्छ भन्ने नै हो। तर मधेस केन्द्रित दलहरू या अन्य केही राजनैतिक दलहरूले विशेष गरेर स्थानीय तहको सङ्ख्यालाई लिएर बहस र विवाद भइरहेको हुनाले बल्कि यो कुरोलाई हामीले स्थगित गरेर भविष्यको गर्तमा अनिश्चिततामा लैजानुभन्दा हामीले यदि स्थानीय तह या स्थानीय निकाय जेको निर्वाचन गरे पनि यो समयभित्र सम्पन्न हुनुपर्छ।
हजुर हजुर, अफिसमा हजुर।
आगामी चैतभित्र यो सम्पन्न हुनुपर्छ। एक दुई हप्ता यताउता हुन सक्ला। यसका लागि चाहिँ नेपाली कङ्ग्रेसले आफूले गर्नुपर्ने सम्पूर्ण पहल गरिरहेका छ र हामी।
निर्वाचन गर्छु भन्ने कुरा पनि मान्दैन। औचित्य स्थानीय निकायको इलेक्सन पहिले हुनुपर्छ, त्यसमा दुई मत छैन। त्यो तहको इलेक्सन गरौँ। तह कस्तो बनाउने त? न अहिले जुन तह बनाइराखेको छ यो एमालेको तह हो। यो केमा आधारित छ, कुन सिद्धान्तमा आधारित छ? यो न सङ्घीयताको सिद्धान्तमा आधारित छ, न जनसङ्ख्यामा आधारित छ। जनसङ्ख्याको लागि हामी यत्रो गर्दैछौँ, अप्पर हाउसमा जनसङ्ख्या, लोवर हाउसमा जनसङ्ख्या, अब स्थानीय तहमा जनसङ्ख्याको अनुपातमा गर्नु परेन। त्यस कारणले स्थानीय तह हाम्रो सोच के थियो भने जनताको सेवा जनताको घर आँगनमा पुगोस्, नजिक पुगोस्, उसको विकास नजिकमा पुगोस्। तर अहिले जुन किसिमबाट यो बनाइराखेका रहेछ, कतै 5,000मा, कतै 20,000मा, कतै 50,000मा, किन? त्यो राजनीतिक हक छिन्नलाई, प्रतिनिधित्वको अधिकार खोज्नको लागि गरेर राखेको छ। यसले न कहीँ हिमालमा मान्छे खुसी छन्, न पहाडमा छन्, न मधेसमा छन्। प्रतिनिधित्वको व्यवस्था यो खोज्नु हुँदैन। त्यसकारणले यसलाई व्यवस्थित गरिकन हामीले अहिले रिपोर्ट आएछ, सरकारले बुझिया छ, यसलाई व्यवस्थित तुल्याउँ, सरकारको जिम्मेवारी हो। सबैसँग सहमति गरौँ, इलेक्सनको डेट तोकौँ, इलेक्सन गरौँ। कुन इलेक्सन अगाडि र कुन इलेक्सन पछाडिको प्रश्न छैन। तिनटै इलेक्सन गर्नुपर्ने अवस्था स्थिति छ। तिनटै इलेक्सन माग अगाडि गर्नुपर्छ, तर जबरजस्ती होइन। त्यसमा पनि हाम्रो बटम लाइन के रहेछ भने यो सरकारलाई हामीले संविधानको सङ्घीयतामा जुन प्रान्तको सीमाङ्कन हो त्यसलाई परिवर्तन गर्नु, संशोधन गर्नुहोस्। 3 बुँदे सहमति हामीसँग भएको छ, त्यो टेबल भएको छ, त्यसलाई अगाडि बढाउँ, पारित गरौँ, सबै इलेक्सन गरौँ, अगाडि जाउँ, देशमा शान्ति कायम गरौँ। अब कसैले के भन्छ भने यो संविधानमा संशोधन गर्न दिँदैन भन्छ भने संविधान संशोधन हुँदैन भने इलेक्सन पनि हुँदैन, कुनै पनि हुँदैन। न स्थानीय तह हुन्छ, न प्रदेश हुन्छ, न सङ्घको इलेक्सन हुन्छ।
मधेस केन्द्रित दल, जनजाति, थारू लगायत सबैले राखेका जो विषयवस्तुहरू छन् त्यसमा हामी सहमति गर्नुपर्छ र संविधान कार्यान्वयनको लागि हामीले स्थानीय तहको निर्वाचन गरेर अगाडि बढ्नुपर्छ। त्यसका लागि मलाई लाग्छ पूर्व सामान्य प्रशासन मन्त्रीज्यूले मान्यज्यूले यहाँ राखिसक्नु भएको छ, एमाले पनि लचक हुन तयार छ। हामीलाई त्यस्तो अनुभूति पनि भएको छ, किन 38 38 दिनसम्म सदन रोकियो, फेरि पनि यो अगाडि बढ्यो। हामी अगाडि बढ्ने क्रममा छौँ। जसरी हामी सबै प्रमुख राजनीतिक दलहरू मिलेर संविधान जारी गरेर 72 साल असोज 3 गते मधेस केन्द्रित दलहरू अरू यसमा असन्तुष्ट रहनुभयो र अहिले उहाँहरू सबै पनि समेटेर अगाडि बढ्ने भन्ने जो वातावरण बनिरहेछ यसलाई बिगार्नु हुँदैन र निर्वाचन अगाडि बढाउनुपर्छ। त्यसका लागि स्थानीय तहकै निर्वाचन अगाडि बढाउने हो, हामीले संविधान कार्यान्वयन गर्ने हो। अब फेरि हिजोको जस्तो गाविसतर्फ गएर संहिता कार्यान्वयन हुँदैन। अब हामी गाउँपालिकाको, नगरपालिकाको र तिनका वडाहरूको निर्वाचन गरेर 74 साल माघ 7 गतेभित्र प्रदेश तह र सङ्घीय तहको निर्वाचन गर्नुपर्छ। हामीलाई समय असाध्यै थोरै छ।